दर्शकबिन, बिचरी भुन्टी यतिबेला हस्पिटलको बेडमा लडिरहेकी छिन्। आफ्नो पोइबुढालाई बचाउँछु भनेर जब थापिन गइन् त्यसपछि उनलाई चोट लागेको देख्न सकिन्थ्यो। बिचरी भुन्टीलाई अझै पनि पोइबुढाको यति धेरै माया लाग्दो रहेछ। त्यही भएर त पोइलाई हानेको त्यो तरबार आफैले थापिन्। अहिले उनी मृत्युसँग लडिरहेकी छिन्। बिचरी भुन्टीले आफ्नो पोइबुढालाई अहिले पनि धेरै माया गर्छिन्। अहिले उनी मृत्युसँग लड्दा पनि भूपेन्द्र भूपेन्द्र पोइबुढा पोइबुढा मात्रै भनिरहेकी छिन्। यता भूपेन्द्रले भने भुन्टीलाई त्यति धेरै माया गरेको छैनन्। अन्तिममा भने बिचरी भुन्टीको जब चोट लागेको थियो त्यतिबेला पनि आफ्नो श्रीमानको काखमा लडेको देख्न सकिन्थ्यो। दर्शकबिन, समग्रमा भुन्टी सिरियलमा बिचरी भुन्टी धेरै नै निराश भएकी छिन्। तर कसरी हो कसरी उनी बीचमा आइपुगिन्। हुन त भूपेन्द्रले मिठै बोलेको भए यो सब हुने थिएन होला। भूपेन्द्रले पनि जोस देखाएका थिए र यता टोकलेलाई भने आफ्नी बहिनीले दुःख पाएको सबै रिसहरू थियो। त्यही रिसहरू आफ्नो जेठानमाथि पोख्छु भन्ने सोचेका थिए। तर पोख्छु भन्दाखेरि आफ्नै बहिनीमाथि यति धेरै दुःख थपिएको छ। बिचरी भुन्टी अहिले हस्पिटलमा रोइरहेकी छिन्। आफ्नो दाइलाई पनि सम्झिरहेकी छिन्। दाइको कुनै गल्ती छैन, पोइबुढाको पनि कुनै गल्ती थिएन। तर के गर्नु, माया भन्ने चिजै यस्तै रहेछ। मैले पोइबुढालाई जोगाउँछु भन्दा यो सबै भयो भन्दै बिचरी भुन्टी रोइरहेको देख्न सकिन्छ। यतिबेला भूपेन्द्र भने चुपचाप बसेका छन्। भूपेन्द्रले जब भुन्टीलाई यस्तो देखेपछि हस्पिटल गएका थिए। अहिले भुन्टीलाई राम्रोसँग ख्याल गरिरहेका छन्। सायद पहिला पनि भूपेन्द्रले यस्तै गरेको भए आज सबै कुरा राम्रो हुन्थ्यो। अहिले भने बिचरी भुन्टीलाई जसरी पनि जोगाउनुपर्छ भनेर उनी हिँडिरहेका छन्। हुन त यता ओखलेले पनि भूपेन्द्रलाई सबै कुरा नभनिदिएको भए भूपेन्द्रको बारेमा यो सबै हुने थिएन। ओखलेले पनि आफ्नो मितिनीलाई राम्रो होस् र मितिनीले अब दुःख नपाउन्, राम्रैसँग सम्झाएर पठाउनुपर्छ भन्ने सोचेका थिए। तर भूपेन्द्रको जिद्दीको अगाडि कसैको केही लागेन। अन्तत बिचरी भुन्टी यतिबेला हस्पिटलमा थला परिरहेकी छिन्। दर्शकबिन, तपाईँ भने बिचरी भुन्टीको यस्तो अवस्था देखेर के भन्न चाहनुहुन्छ? मनमा लागेको विचार कमेन्ट गर्नुहोला। साथै कोही यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।